राजापुर नगरपालिका आम नगरवासी आमा बुवा तथा दिदीबहिनीहरू अहिले अन्तिम पटकको लागि भनेर यस्ता खालका अव्यवस्थित बसोबासीहरूका निमित्त बहाल बिटोरी जस्ता जग्गा लगायतका विषयमा यही महिनाको 32 गतेसम्म फर्म भर्ने अवधि रहेको हुनाले तपाईहरूले समयमै त्यो सूचनालाई मध्यनजर गरी सम्बन्धित वारा कार्यालयमा गई त्यो फर्म भरी भूमि आयोग समक्ष यहाँहरूले पुर्याउनका निमित्त आम राजापुर नगरवासी आमा बुवा तथा दिदीबहिनीहरूलाई हार्दिक अपिल पनि गर्न चाहन्छु। र तपाईहरूको कुनै पनि त्यस्तो खालको साधनहरू नभएको खण्डमा सम्बन्धित नगरपालिका हाम्रो नगरपालिकाको वारा कार्यालयमा समयमै जम्मा गरिदिनु भयो, सिफारिस लिनुभयो भने राजापुर नगरपालिका भूमि शाखाबाट नै जिम्मेवारी लिएर हाम्रो नगरपालिकामा खटिराख्ने सर्वेक्षकहरू, अमिनहरू र हाम्रै नगरपालिकाको टोली नै भूमि आयोगसम्म फाइल पुर्याउने जिम्मेवारी पनि लिन तयार छ र तपाईहरूको काम गर्नका निमित्त, तपाईहरूको साथमा रहनका निमित्त राजापुर नगरपालिका, राजापुर नगर सरकार सदैव तयार छ र समयमै तपाईहरू फर्म भरिदिन हार्दिक अपिल गर्दछु। राजापुर नगरपालिकामा भूमिहीन, दलित, सुकुम्बासीहरूको अव्यवस्थित बसोबासीहरूको समस्या राजापुर नगरपालिकामा छँदैछ। त्यो सँगसँगै राजापुर नगरपालिकामा जुन प्रकारको बहाल बिटोरी भनेर राजापुर नगरपालिका मेन बजार राजापुर बजारकाले तत्कालीन अवस्थामा यो राजापुर नगरपालिकाको राजापुर मेन बजार पूर्जा पाउनुपर्छ भनेर तत्कालीन अवस्थामा रामचरण थारू माननीय अहिले स्वर्गीय हुनुहुन्छ, उहाँकै पहलमा नेपालकै इतिहासमा कहीँ नभएको तत्कालीन अवस्थामा असार साउनको महिनामा यो नाप नक्सा भयो। त्यसपछि यो बजार त्यस पछिल्लो पिरियडमा उहाँ त्यसपछि सरकार के के परिस्थिति बन्यो त्यो पूर्जा प्राप्त गर्न सक्नु भएन। लामो समयबाट यो क्षेत्रका जनताले पूर्जा प्राप्त गर्नु भएन। पछिल्लो पिरियड संयोगवश यसै क्षेत्रका माननीय डाक्टर गोपाल दहितज्यू उहाँ चाहिँ भूमि सुधार मन्त्री बन्नुभयो। भूमि सुधार मन्त्री बनिसकेपछि उहाँकै पहलमा एउटा बहाल बिटोरी समिति बनेर तत्कालीन अवस्थामा 3 महिने समय अवधि दिएर पूर्जा वितरण गर्नुपर्छ भनेर पूर्जा वितरण कार्यको लागि थालनी पनि भयो। थालनी भइसकेपछि तत्कालीन अवस्थामा समयको अभावका कारणले उहाँहरूले पूर्जा प्राप्त, केही व्यक्तिहरूले पूर्जा प्राप्त गर्नुभयो, केही व्यक्तिहरूले पूर्जा प्राप्त गर्नु भएन। 154, 58, 51 जनाले पूर्जा प्राप्त गर्नुभयो भने त्यसै गरी 304 जना चारवटा किट्टाको पूर्जा बन्न सकेन र अब तत्कालै यो बन्नुपर्छ। बेला बेलामा नेपाल सरकार चेन्ज हुने, सरकारको चेन्जफेन्जसँगै भूमि आयोग पनि चेन्ज हुने, भूमि आयोग चेन्ज भइसकेपछि त्यसपछि समस्याहरू सधैँभरि अधुरो रहने अवस्था बन्ने र राजापुरमा हामीले सङ्घर्ष नगर बस्तीको तत्कालीन अवस्थामा भूमि आयोग रहेको बेलामा नाप नक्सा पनि गरिसकेको र पूर्जा वितरणका निमित्त वारा समितिको निर्णय, नगरपालिकाको निर्णय र त्यो फाइलसहित हामी चाहिँ पूर्जा प्राप्त गर्नुपर्छ, सदरका निमित्त भूमि आयोगमा पठाउन मात्र बाँकी रहेको अवस्थामा तत्कालीन अवस्थामा भूमि आयोग खारिज भइसकेपछि भूमि आयोगले त्यो फाइल कागजात सबै लगिसकेपछि त्यो कार्य पनि त्यहीँ रोकियो र अब तुरन्त अब सुरुवात गर्नुपर्छ भनेर पछिल्लो अहिलेको सरकार बनिसकेपछि भूमि आयोग बन्यो। भूमि आयोग बनिसकेपछि हामी जस अन्तर्गत त्यो कागजातहरू यहाँ झिकाउनुपर्छ, हामीले निर्णय गर्नुपर्छ भनेर त्यो कागजातहरू यद्यपि अहिले पनि आउन सकेको छैन र आउने प्रक्रियामा छ, अब आउँछ भन्ने विश्वास पनि गर्न चाहन्छौँ। र त्यसपछि पछिल्लो प्रेतमा राजापुर नगरपालिकाको त्यो मात्र होइन, त्यो त वितरण गर्नुपर्छ भने र यो बजारको पनि पूर्जा वितरण गर्नुपर्छ भनेर हामी बर्दिया जिल्लाको भूमि आयोगकै विज्ञ सदस्य र भूमि आयोगकै अध्यक्षलाई पनि हामी जाउँ भनेका थियौँ। यद्यपि तत्कालीन अवस्थामा भूमि आयोगको अध्यक्षको सम्भव भएन, फुर्सद भएन र काठमाडौँमा गएर हामी भूमि सुधार मन्त्री, त्यसपछि आएर हामी भूमि आयोगको अध्यक्ष लगायत विज्ञ सदस्यहरूसँग काठमाडौँमा अन्तर्क्रिया गरिसकेपछि वारा अध्यक्षहरूलाई समेत लगेर गइसकेपछि उहाँहरूले हामी राजापुरमै आएर राजापुरको समस्यालाई भूमि आयोगको अध्यक्ष, विज्ञ सदस्यहरू, नगरपालिका र सरोकारवालाहरू राखेर छलफल गराएर त्यसलाई छिटोभन्दा छिटो टुङ्ग्याउनु पर्छ भनेर उहाँहरू बोलाएकै समयमा आउँछौँ भनेर प्रतिबद्धता पनि जाहेर गर्नुभएको थियो। जस अन्तर्गत केन्द्रीय भूमि आयोगको विज्ञ सदस्यहरू यहाँ आउनुभयो, जसमा नापी कार्यालयका जसले वरिष्ठ तपाईँको नापी अधिकृत सहित पनि उहाँहरूको केन्द्रको टिम पनि आयो र बर्दिया जिल्लाको अध्यक्ष लगायत विज्ञ सदस्य सहित राजापुर नगरपालिकामा सरोकारवाला सहित छलफल भएको छ, जसमा हामी राजापुर नगरपालिकाको निर्वाचित जनप्रतिनिधिहरू थियौँ र त्यो छलफल पश्चात हामी बजारको अनुगमन पनि त्यो क्षेत्र पनि देखाएका छौँ र छेडिया सङ्घर्ष नगर छेडिया बस्तीको पनि देखाएका छौँ र बाँकी रहेका अधुरो सेरस्ता पूर्जा प्राप्त गरेका, सेरस्ता कायम नहुन सकेका, कतिपय पूर्जा मात्र भएको सेरेस्ता पनि नभएको, त्यसको न नापजोख नभएका ती जग्गाहरूको प्रक्रिया पनि अगाडि बढाउनु पर्छ भनेर हामीले राजापुर नगरपालिकाको आयोजनामा आज वृहत अन्तर्क्रिया भएको छ, जस अन्तर्गत तुरुन्त यो कामलाई अगाडि बढाउने भनेर भूमि आयोगकै विज्ञ सदस्यज्यूहरूले निर्देशन पनि दिनुभएको छ। कानुनी कुराहरूमा अस्पष्टता भएका कुराहरूलाई स्पष्ट ढङ्गले निर्देशन पनि दिनुभएको छ। त्यो सँगसँगै गतको आयोगलाई यो बहाल बिठोरी भन्ने जग्गाका सन्दर्भमा उहाँहरूको अधिकार क्षेत्रभित्र पर्दैन थियो भने अहिले पछिल्लो पिरियडमा त्यो बहाल बिठोरी पनि भूमि आयोगकै अधिकार क्षेत्रभित्र पर्छ भनेर उहाँहरूको तिहारभित्र पर्ने भएको कारणले यो छिटोभन्दा छिटो लाल पूर्जा प्राप्त गर्नुपर्छ भनेर राजापुर नगरपालिकाकै पहलमा आज जो छलफल भएको छ, यसमा कसैले पाउने पर्ने जतिले सबैले लाल पूर्जा पाउन् भनेर राजापुर नगरपालिकाको कामना पनि हो र यसमा कहीँ कतैबाट पनि सबैले आफ्नो ठाउँबाट सहयोग गर्ने प्रयत्न गर्ने र राजापुरवासीका लागि लाल पूर्जा जग्गा नभएकाले पूर्जा पाउनुपर्छ भन्ने वातावरण बनाइदिनका निमित्त आम बुद्धिजीवी, समाजसेवी, राजनीतिक दल र सामाजिक अगुवाहरूलाई पनि सहयोगका लागि हार्दिक अपिल गर्न चाहन्छु। धन्यवाद।